तपाईँहरूले कसरी चाहिँ आफ्नो प्रिपेरेसन गर्नुभयो नासुको लागि? Dipesh, when did you start preparing for NASU and particularly for MOFA?
पहिला पनि सुनिरहेको, पोडकास्टमा पनि आइरहेको चाहिँ it's a त्यो सर्टेन टाइमलाई इन्डिकेट गर्दाखेरि चाहिँ it would be unfair. It's like a journey. एकदमै यो सबकन्सियस माइन्डमा हिजो आज सुनिरहेको, 5 वर्ष अगाडि सुनिरहेको, स्कुल पढ्दा सुनिरहेको those things सबै एडअप भएर चाहिँ मेरो पर्सनल एक्सपिरियन्स चाहिँ अनि त्यो चाहिँ पिएससीको इक्जाममा चाहिँ रिफ्लेक्ट हुन्छ जस्तो लाग्छ। मेरो एकाडेमिक्सले चाहिँ ल पढ्दै गर्दाखेरि चाहिँ त्यसले चाहिँ एकदमै धेरै हेल्प गर्यो मलाई चाहिँ।
Okay.
मैले पार्टिकुलरली एकदमै फोकस गरेर मोफामा भन्दा पनि मैले यता लको strength, it's a basic foundation होइन, ignorance of law is no excuse भने जस्तै।
Yeah.
अनि त्यो पढ्दै गर्दाखेरि चाहिँ जस्तो एउटा सानो इक्जाम्पल दिन्छु, Financial Procedure and Fiscal Accountability Act छ that, अनि यता नासुको टपिकमा चाहिँ बजेट मेकिङ छ।
Sure.
अनि यता पढ्दा बित्तिकै जुन यो एक्ट पढ्दा बित्तिकै फिस्कल ल, मेरो मेजर के अरे अप्सनल सब्जेक्टमा फिस्कल ल थियो।
Yes.
अनि यो चाहिँ यति धेरै कनेक्ट हुँदो रहेछ कि अझ सिभिल सर्भिस, हाम्रो यो गभर्नेन्स सिस्टम, हाम्रो इकोनोमिक सिस्टम सबै कनेक्ट गर्दाखेरि चाहिँ यसले चाहिँ मलाई हेल्प गर्यो। मोफाको लागि चाहिँ पार्टिकुलरली मैले तयारी गरेको चाहिँ अब मेरो फागुन 13 गतेसम्म चाहिँ बोर्ड इक्जाम थियो, फागुन 17 गते फर्स्ट पेपर थियो।
Okay. Okay.
अनि त्योभन्दा अगाडि चाहिँ I was a quizzer in my school, college, अनि त्यसले गर्दा मलाई जिके आइक्यू चाहिँ अलिक इजी नै भयो।
ए, तपाईँले यो बोर्ड एक्जाम चाहिँ कुन सेमेस्टरको दिनु?
सेभेन सेमेस्टरको
सेभेन सेमेस्टरको बोर्ड एक्जामको 4-5 दिनपछि तपाईँको लोकसेवाको परीक्षा थियो।
थियो। तर इक्जामभन्दा अगाडि चाहिँ मैले अब एटलिस्ट करेन्ट अफेयर्स चाहिँ त्यो त चेन्ज भइराख्ने कुरा हुन्छ त्यो चाहिँ।
Okay.
अनि मेरो बानी चाहिँ यो news, socio economic issues, politics issues, political इस्युजहरूमा चाहिँ आफूले अपडेट राखिराख्ने for the sake of my के अरे नलेज कन्जम्सन भने जस्तो।
Yeah.
त्यसको लागि गरेर त्यो भइरहेकोले गर्दाखेरि पनि त्यो सबकन्सियस माइन्डमा भएकोले गर्दाखेरि त्यस्तो एकदमै रिगोरसली यसलाई फोकस गरेर स्पेसली अझ फर्स्ट पेपरको लागि चाहिँ त्यस्तो धेरै चाहिँ मलाई चाहिँ त्यति अप्ठ्यारो चाहिँ भएन।
Okay. So Kiran, when did you start?
So I started मतलब अब यसको बारेमा फर्स्टमा अवेरनेस त अलि अगाडि नै भएको थियो फर्स्ट इयर पढ्दाखेरि नै, बट मैले प्रिपरेसन नै स्टार्ट गर्छु भनेर चाहिँ 2017, I think it was Mangsir, Dashain तिहारपछि चाहिँ मैले प्रिपरेसन चाहिँ अब स्टार्ट गर्छु भनेर चाहिँ लागेँ। बट त्यसपछि 3-4 मन्थ्स चाहिँ अलि इफेक्टिभ भएन Study, because initial फेजमा चाहिँ अलि चाहिँ डिमोटिभेट हुने, अनि पछि चाहिँ अब त्यो कोर्ससँग चाहिँ रेजोनेट हुन नसक्ने, अलिक गाह्रो लाग्ने हुन्छ नि।
Okay.
त्यस कारण चाहिँ 2079 मङ्सिरमा स्टार्ट गरेको। त्यसपछि 3-4 मन्थ्स अलिअलि त्यस्तै भयो। अनि मैले राम्ररी स्टार्ट चाहिँ 2080को इनिसियल वैशाखबाट, अनि त्यसपछि चाहिँ I started.
Okay, now यो टाइम फ्रेम त भइ नै हाल्यो। तपाईँहरूले प्रिपेरेसन गर्दाखेरि did you make any strategies like time छुट्याउने अथवा कुनै कोचिङ सेन्टर्समा जाने, कुनै सन्दर्भ सामग्रीहरू सङ्कलन गर्ने, ग्रुप स्टडिजहरू गर्ने, केही अपनाउनु भयो कि? Were there any strategies that you develop particularly for you? Kiran, तपाईँको कस्तो थियो स्ट्राटेजिज?
सो मेरो स्ट्राटेजी भनेको 2000 जस्तै अब मैले जहिले स्टार्ट गरेँ नि, त्यति बेला चाहिँ फर्स्टमा चाहिँ अब I think धेरै एस्पिरेन्ट्सहरूलाई चाहिँ के हुन्छ नि, फर्स्टमा फर्स्ट प्लेयर नै फर्स्ट पेपर नै क्लियर गरौँ होइन। त्यति बेला चाहिँ लङ टर्म मैले सोचिनँ। फर्स्टमा चाहिँ मैले फर्स्ट पेपरमा नि फर्स्ट पेपरको चाहिँ प्रिपरेसन स्टार्ट गरेँ। अनि त्यसपछि फर्स्ट पेपरकै बुकहरू पढ्ने, फर्स्ट पेपरकै कन्सेप्ट, अनि सबै सोर्सेसहरूबाट चाहिँ जिकेको अथवा होइन आइक्यूको युट्युबहरूबाट कताबाट हुन्छ त्यसको चाहिँ नलेजहरू चाहिँ एक्वायर गर्ने, त्यसमै चाहिँ म लागेँ। त्यसपछि अनलाइन क्लास चाहिँ मैले फर्स्ट पेपरकै लगेँ। सो my initial चाहिँ मेरो प्रिपरेसन चाहिँ एकदम फर्स्ट पेपर हेभी थियो मेरो preparation.
First paper, which is the multiple choice question for those जसलाई थाहा छैन।
Yes, MCQ. So okay, so for those who don't know, यसको चाहिँ एमसिक्यू फर्स्ट पेपर चाहिँ एउटा हाम्रो प्रि टेस्ट जस्तो हुन्छ।
एक्ज्याक्टली।
फर्स्ट पेपर क्वालिफाई गरेपछि मात्रै चाहिँ we can further go on to the other stages. यसमा चाहिँ जिके प्लस आइक्यूको मिक्स हुन्छ। सो मैले चाहिँ फर्स्ट पेपर नै अलिक बढी चाहिँ फर्स्ट स्टेजमा चाहिँ 3-4 मन्थ्स चाहिँ फर्स्ट पेपर नै तयारी गरेँ स्ट्राटेजीमा।
अनि यो सेकेन्ड पेपरहरूको लागि चाहिँ we'll discuss later.
Okay.
Dipesh, तपाईँको फर्स्ट पेपरको वाज there any strategy?
मेरो स्ट्राटेजी चाहिँ I think this will help to many पनि। मैले मक टेस्टहरू चाहिँ दिएँ। मक टेस्ट मेरो इक्जामको, बोर्ड इक्जामको रुटिन आइराख्दाखेरि चाहिँ नि शनिबार आएर चाहिँ मैले मक टेस्ट चाहिँ दिएँ। मक टेस्ट दिएकोमा दुई चारवटा कुरा चाहिँ एकदमै धेरै फाइदा चाहिँ के हुँदो रहेछ, फ्रिक्वेन्टली आइराख्ने क्वेसन चाहिँ कस्तो आइरहेछ अथवा बजारमा ट्रेन्ड कस्तो चलिरहेछ। अब लोकसेवाले पनि आउट अफ नोवेयर क्वेसन बनाउने त होइन, बेसिक अब यो एसिस्टेन्ट कतैबाट अथवा त्यो लिने भएकोले गर्दाखेरि पनि मक टेस्ट दिएर चाहिँ it really help me.
होइन।
अनि त्यो सँगसँगै बाँकी चाहिँ अब त्यस्तो धेरै स्ट्राटेजी चाहिँ मेरो थिएन फर्स्ट पेपरको लागि। अनि IQ I did it from YouTube. युट्युबमा चाहिँ मैले आइक्यूको चाहिँ जस्ट सिलेबस वाइज आइक्यूको चाहिँ क्वेसनहरू चाहिँ सल्भ गरेँ अथवा ट्रिक्सहरू चाहिँ त्यो आइटीको चाहिँ प्रयोग चाहिँ मैले गरेँ।
ए okay, now let's talk about other exams होइन। त्यसमा तपाईँको अरू बाँकी एउटा जेनरल पेपर भयो सबैले दिनुपर्ने, अनि त्यसपछि एउटा स्पेसिफिक सब्जेक्ट वाइज पेपर दिनु पऱ्यो प्रशासनमा चाहिँ।
फर्स्ट इयरमा चाहिँ म I want to add on केही कुराहरू चाहिँ।
Yes please.
अनि फर्स्ट इयरको स्ट्राटेजीमा चाहिँ मेन चाहिँ सरले भन्नुभयो जस्तै मक टेस्टहरू चाहिँ एकदम दियो भने चाहिँ एक त त्यो क्वेसनको टाइप्सहरू थाहा हुन्छ, अनि अर्को मेजर रिजन, मेजर एडभान्टेज के छ भने एक्जाम हल जुन स्ट्रेस म्यानेजमेन्टदेखि लिएर एक्जाम हलको त्यो टाइम फ्रेम, टाइम म्यानेजमेन्ट जुन छ, त्यो चाहिँ मक टेस्टले चाहिँ म्यासिभली हेल्प गर्छ।
Okay.
फर्स्ट पेपरमा चाहिँ टाइम म्यानेजमेन्ट चाहिँ एकदम क्रुसियल रोल खेल्छ। तपाईँले चाहिँ जस्तै एउटा दुइटा क्वेसनमा इभन 1-2 मिनट अलि अड्क्यो भने चाहिँ त्यसले चाहिँ अब सबै क्वेसन नै नभ्याउन सक्ने होइन, त्यो चान्स हुन्छ। अनि त्यस्तोमा पनि अब त्यो स्ट्राटेजी बनाएर नि टाइममा कसरी चाहिँ सबै क्वेसनहरू चाहिँ अटेम्प्ट गर्ने, अनि मतलब आफू धेरै एक मिनटभन्दा बढी चाहिँ कुनै क्वेसनमा चाहिँ सकेसम्म फर्स्ट फेजमा नअड्किने, अनि त्यसपछि चाहिँ त्यो हिसाबले चाहिँ अब strategy.
Yeah, Section अफिसरभन्दा अलिकति फरक भनेको नासुको चाहिँ यसमा इङ्ग्लिस चाहिँ सोधिँदैन फर्स्ट पेपरमा होइन, आइक्यू र जिके मात्रै हुन्छ।
हजुर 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 हजुर, सोधिँदैन। हजुर
अनि what about second paper? Second paper र third paper, which is third paper चाहिँ तपाईँले प्रशासन दिनुभयो,
हजुर हजुर, प्रशासन।
मैले
दिपेशले मोफाको पेपर दिनुभयो, स्पेसल पेपर। किरणले चाहिँ कसरी तयारी गर्नुभयो सेकेन्ड पेपर र थर्ड पेपर?
सो सेकेन्ड पेपरको चाहिँ मैले, सेकेन्ड पेपर चाहिँ हाम्रो अलिक कन्सेप्चुअल टाइपको छ।
Okay.
Second पेपरमा चाहिँ धेरै जस्तो चाहिँ कन्सेप्टहरू चाहिँ कसरी होइन, कन्सेप्टहरू चाहिँ बढी छ होइन सेकेन्ड पेपरमा। त्यस कारण त्यसको लागि चाहिँ मैले मेटेरियल्सहरू चाहिँ अलिक बढी मेटेरियल्सहरू चाहिँ मैले उ गरेँ। जस्तै बुकहरू पनि मैले दुई तिनवटा किताबहरू चाहिँ किनेँ, अनि दुई तिनवटा किताबबाट पढ्ने, कन्साइज नोटहरू बनाउने। त्यस्तै बजेट छ हाम्रो यो प्लान, 15th plan थियो त्यति बेला, बजेट प्लान, यो इकोनोमिक सर्वेहरू, यिनीहरूको बेसिसमा चाहिँ एउटा नोट बनाउने र त्यसमा चाहिँ डाटाहरू सबै इन्क्लुड गर्ने। सेकेन्ड पेपर चाहिँ मैले त्यसरी पढेँ। अनि थर्ड पेपरको चाहिँ अरू अरू पार्टहरू चाहिँ थर्ड पेपरको मैले धेरै त्यसमा धेरै फोकस चाहिँ गरिनँ। मेन चाहिँ हाम्रो एउटा 30 मार्क्सको एक्टहरू सोध्छ, अनि त्यो एक्टलाई चाहिँ मैले 11 12 एक्टहरू थियो, त्यसलाई चाहिँ अलिक बढी 90% टाइम थर्ड पेपरको चाहिँ मैले त्यो एक्टमा नै अलिक बढी ध्यान दिएँ।
Okay. दिपेशको कस्तो थियो प्रिपरेसन सेकेन्ड र थर्ड पेपरको?
यो होल कन्भर्सेसन गरिरहँदाखेरि चाहिँ अब हेर्ने अडियन्सले पनि चाहिँ के सेग्रिगेट गर्नु हुँदैन भन्दाखेरि फर्स्ट एन्ड सेकेन्ड पेपर चाहिँ डिफ्रेन्स गऱ्यो भनेदेखि चाहिँ डबल स्ट्रेस हुन्छ।
ओके.
फर इक्जाम्पल सेकेन्ड पेपरको फर्स्ट पार्ट भनेको जुन जियोग्राफी, हिस्ट्री, कल्चरको कुरा आउँछ, त्यो फर्स्ट पेपरमा पढ्दा पढ्दै यो सेकेन्डलाई पनि काम लाग्छ भनेर राख्यो भनेदेखि चाहिँ it will really help. अनि त्यसको सेकेन्ड पार्ट चाहिँ ल रिलेटेड, कन्स्टिट्युसन रिलेटेड थियो। That was अलिकति म आफू पढिरहेको भएर त्यसलाई त्यति धेरै फोकस गर्नु परेन। थर्ड पार्ट जुन अफिस म्यानेजमेन्टको चाहिँ मैले एकाउन्ट पनि पढाएको थिएन अब 9-10मा पनि, अनि त्यो पार्ट चाहिँ I had to work on. अनि त्यसलाई चाहिँ पुरै बुझ्दै जाँदाखेरि चाहिँ अनि त्यसलाई अनि मक टेस्ट दिँदाखेरि चाहिँ त्यसले चाहिँ मलाई हेल्प गर्यो। थर्ड पेपरको सन्दर्भमा चाहिँ मोफाको चाहिँ अलिकति फरक के हुन्छ भन्दाखेरि यसमा इङ्ग्लिस हुन्छ सर्टेन पार्ट, त्यसपछि डिप्लोमेसी, इन्टरनेसनल रिलेसन अलिअलि नासु लेभलको लागि चाहिँ हुन्छ, अनि डिप्लोमेटिक टर्मिनोलोजी हुन्छ जुन चाहिँ अब पढ्नुपर्छ, यो चाहिँ बाहिर त्यति धेरै चलन चल्तीमा हुँदैन। सो यो चाहिँ एउटा किताबलाई रेफरेन्स लिएर पढ्दाखेरि चाहिँ it work for me. अनि सँगसँगै आफूलाई चाहिँ फेमिलराइज गरिराख्ने, वेबसाइटहरू भिजिट गर्ने, जस्तो मोफाको कुनै अर्गनाइजेसन कुरा गर्छ भन्दाखेरि चाहिँ वेबसाइट भिजिट गरेपछि त्यसको रिसेन्ट अपडेट्सहरू के के भइरहेको छ त्यो भयो भनेदेखि चाहिँ अलिकति कन्टेम्पोररी इस्युज ल्यायो भनेदेखि इक्जामाइनरलाई पनि चेक गर्दाखेरि सजिलो हुने भएर, Number ल्याउनलाई पनि सजिलो हुने भएर चाहिँ I use that strategy specially for third paper अनि सेकेन्ड पेपरलाई पनि somehow.
Okay. Okay. And did you use data extensively, Dipesh?
मैले त्यति धेरै डेटा चाहिँ युज गरेन, तर जुन जेनरल फर्स्ट पेपरको लागि चाहिने डेटाहरू जस्तो इकोनोमिक ग्रोथ रेट अनि पर क्यापिटल इन्कम हामीले कति गराउनु पर्ने, हाम्रो लक्ष्य के छ 15, त्यति बेला 15 प्लान अब 16 भइहाल्यो। सो त्यो कतै न कतै चाहिँ I would have use it. अनि त्यो बाहेक चाहिँ एकदमै रिगरसली डेटा वाइज अनि त्यो ग्राफिकल्ली प्रेजेन्ट गरेर त्यो चाहिँ मैले सोचेको थिएँ गर्नलाई, तर इक्जामको हलमा बसिसकेपछि चाहिँ अब त्यो इन्टेन्स प्रेसरमा टाइम म्यानेजमेन्टमा चाहिँ त्यहाँ चाहिँ म गइनँ।
ओके. किरणको कस्तो थियो experiences using data? Because you mentioned तपाईँले डेटाहरू प्रयोग गर्नुभएको थियो भने।
data चाहिँ हजुर हजुर, म चाहिँ अलि डेटा चाहिँ अलि प्रिपेरेसनमा चाहिँ डेटा हेभी नै प्रिपेरेसन गर्थेँ। अलि डेटाहरू चाहिँ अलि, because मलाई चाहिँ के लाग्थ्यो भने, okay, so I to be honest, I used to think that my answer isn't good enough.
Okay.
मेरो एन्सर चाहिँ त्यति राम्रो छैन, यसलाई चाहिँ डाटाले मैले भ्यालिडेट गरेँ भने अथवा त्यसले चाहिँ अलि गऱ्यो भने मात्रै एन्सर राम्रो हुन्छ भनेर म चाहिँ अलिक बढी डाटामा चाहिँ अलिक बढी फोकस गर्थेँ त्यसमा चाहिँ सर।
ओके. ए ओके ओके। हामीले first, second, third paper cover गऱ्यौँ।
हजुर हजुर
एउटा दिपेशले भनेको राम्रो कुरा म रिपिट गर्न चाहन्छु, यसलाई चाहिँ छुट्टै छुट्टै तयारी गर्ने तरिकाले चाहिँ नहेरौँ। Let's look at all these papers as integrated अनि इन्टिग्रेटेड एफोर्ट लगाउँ। एउटा पेपरलाई एफोर्ट लगाउँदा अर्को पेपरलाई पनि राम्रो हुन्छ, होइन? That's very good message.
Exactly. अब यसमा एड अन गर्दाखेरि जस्तो थर्ड पेपरमा पढ्दाखेरि क्वेसन आयो, लेबर माइग्रेसन रिलेटेड आयो।
Okay.
So we need data जुन फर्स्ट पेपरमा पढेको हुनसक्छ, सेकेन्ड पेपरमा पढिसकेको हुनसक्छ। लेबर माइग्रेसनले चाहिँ इफेक्ट गरेको, जस्तो त्यति बेला सेन्सस आउँदाखेरि त्यति बेला नेगेटिभ ग्रोथ रेट भएको डिस्ट्रिक्टको कुराहरू थियो। अनि could have add on त्यो अब डेमोग्राफिक पावर, थर्ड पेपरको कुरा गर्दाखेरि जस्तो स्टेट पावरमा चाहिँ एउटा डेमोग्राफिक पावर पनि हुन्छ भन्दाखेरि अब त्यही एन्सरलाई हामीले चाहिँ त्यसमा रिफाइन गरेर our demography चाहिँ घट्दो क्रममा छ, it's not enough, old age population बढ्दैछ भनेर डेटाले त्यसलाई चाहिँ कम्पेन्सेट गर्यो भनेदेखि चाहिँ एन्सर चाहिँ थप परिष्कृत हुने चाहिँ मेरो आफ्नो चाहिँ त्यो स्ट्राटेजी भएको थियो।
ओके।